अहिले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति छैन, मौजुदा कार्य समिति विघटन भयो, नयाँ कार्य समिति बनेको छैन। यसकारण हामी करिब एक महिना हुन लाग्यो। त्यो बिचमा विद्यार्थी सङ्गठनका गतिविधिहरूमा, खास गरी विद्यार्थी आन्दोलनमा उपस्थित, साङ्गठनिक रूपले उपस्थित छैनौँ। आज मैले नआउन कोसिस गरेको थिएँ, यद्यपि विद्यार्थी साथीहरूले धेरै पटक फोन गर्नुभयो। यो इस्यु अत्यन्त जेन्युन इस्यु पनि भयो, जसलाई हामीले साथीहरूले विद्यार्थी सङ्गठनको एक्यबद्धता मात्रै खोज्नुभएको कुरा गर्नुभयो। यो आन्दोलन हामीले हाम्रो विद्यार्थी सङ्गठनको तर्फबाट एक्यबद्धता मात्र होइन, विद्यार्थी सङ्गठनले नेतृत्व गरेको आन्दोलन हो यो। त्यसकारण यो विषयमा जानै पर्छ भन्ने लागेर म आएको। म नेपाल विद्यार्थी सङ्घको निवर्तमान महामन्त्री हुँ। कतिपय धारणा यहाँ सङ्गठनको उपस्थिति नदेखाउने कुरा पनि राम्रो भएन। सङ्गठनको आधिकारिक धारणाको रूपमा भन्दा पनि मेरो धारणाको रूपमा नेपाल विद्यार्थी सङ्घको यसमा सम्बद्धता छ, संलग्न छ भन्ने रूपमा यहाँहरूले बुझिदिनु हुनेछ। म त्यो रूपमा हार्दिक आग्रह गर्न चाहेँ। खास गरी यो विषय अत्यन्त लामो छ, 82 दिनदेखि साथीहरू आन्दोलन गरिराख्नु भएको छ। हामीले विद्यार्थी सङ्गठनको तर्फबाट सुरुका दिनमा मैले अघि भने हामी यो आन्दोलनका प्रति पूर्ण एक्यबद्धता प्रकट गऱ्यौँ। पछिल्लो दिनहरूमा हामी आफैले आन्दोलनको नेतृत्व गऱ्यौँ र विद्यार्थी साथीहरू, आन्दोलनरत विद्यार्थी साथीहरू हामी सँगसँगै मोर्चामा सहभागी हुनुहुन्थ्यो। तपाईँ नोबल कलेजमा अध्ययनरत विद्यार्थी साथीहरू धेरै आन्दोलन तपाईँहरूले विराटनगरमा केन्द्रित रहेर अथवा नोबल कलेजमा केन्द्रित रहेर गर्नुभयो। त्यसकारण पनि हाम्रो बिचमा धेरै साक्षात्कार हुन सकेन होला। यद्यपि नेपाल मेडिकल कलेजमा अध्ययन गर्ने विद्यार्थी साथीहरू हामीले यहाँ आन्दोलन गर्दा हाम्रा आन्दोलनका धेरै कार्यक्रमहरू नेपाल मेडिकल कलेजमा केन्द्रित गरेर गऱ्यौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो एक्यबद्धता मात्र होइन, सबै विद्यार्थी सङ्गठनको, नेपाल विद्यार्थी सङ्घ लगायत सबै आन्दोलनरत विद्यार्थी सङ्गठनको, विद्यार्थी आन्दोलनको तपाईँहरूको यो आन्दोलनका प्रति, तपाईँहरूको यो मागका प्रति, यो जति इस्युहरू तपाईँहरूले उठाउनुभयो, तपाईँहरूका गतिविधि यहाँ हामीले हेऱ्यौँ, यो सबै गतिविधिमा हाम्रो संलग्नता छ, हामी सहभागी भएका छौँ। पूर्ण रूपमा तपाईँहरूका यो आन्दोलनका प्रति, यो मागका प्रति हाम्रो एक्यबद्धता छ, हाम्रो साथ छ, सहयोग छ। यद्यपि आज किन समय प्रश्न आउँछ, 82 दिन भइसक्यो, यति हुँदा पनि यो विषयहरू किन निराकरण हुन सकेन? धेरै विद्यार्थी साथीहरू आन्दोलनको मोर्चा छोडेर उहाँहरू भर्ना हुन जानुभयो, अब अतिरिक्त शुल्क तिर्नुभयो। हामी अहिले पनि ती साथीहरूलाई त हामीले कुरा गर्दा तपाईँहरू यो आन्दोलनलाई निरन्तरता दिउँ, तपाईँहरू फर्केर नजानुहोस् हामीले भन्यौँ। यद्यपि आज हामीले पटक पटक भन्ने गरेको विषय के हो भने हाम्रो देशको शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ, कति भद्रगोल ढङ्गबाट चलिरहेको छ भन्ने विषय नै यसले यो अत्यन्त ठुलो उदाहरण हो भन्ने मलाई लाग्छ। हामीले पटक पटक राज्यलाई आग्रह गऱ्यौँ, राज्यको उपस्थिति छ यस्ता विषयहरूमा, अथवा राज्य नागरिकका प्रति जिम्मेवार छ, राज्य विद्यार्थीका प्रति नागरिक छ, जिम्मेवार छ र राज्य चाहिँ राज्यले विद्यार्थीको शिक्षाका प्रति अथवा आम नागरिकको स्वास्थ्यका प्रति, शिक्षा र स्वास्थ्यका प्रतिको दायित्व निर्वाह गर्न सक्नुपर्दछ, त्यो निर्वाह गरोस् भनेर हामीले धेरै प्रयत्न गऱ्यौँ। शिक्षा मन्त्रीज्यूको कार्यकक्षमा, शिक्षा मन्त्रालयमा धेरै पटक हामी गयौँ, शिक्षा मन्त्रीज्यूकै अध्यक्षतामा धेरैवटा बैठक भए, गृह मन्त्रालयमा हामी पटक पटक बस्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूका गयौँ, उहाँ यो विश्वविद्यालयको कुलपति पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्री सहकुलपति हुनुहुन्थ्यो। तर हामीले विद्यार्थी आन्दोलनको आँखाबाट हेर्दा, तपाईँहरूले हेर्दा राज्यलाई जुन ढङ्गबाट पाउनुभएको छ अथवा राज्यको व्यवहार जति गैर जिम्मेवार भयो भन्ने तपाईँहरूले अनुभूति गर्नुभएको छ, त्योभन्दा फरक अनुभूति हाम्रो छैन। राज्य गैर जिम्मेवार छ, राज्यका यी सम्बद्ध निकायहरूले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ। सबैभन्दा गैर जिम्मेवार भूमिका निर्वाह गरेको अब यो मेडिकल कलेजको विषय त हामीले त्यतातर्फ धेरै जानै परेन, उनीहरूको बारेमा हामीले केही भन्नै परेनन्। एउटा के अरे शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र यो वास्तवमा कस्ता मान्छेहरूलाई, कस्ता व्यक्तिहरूलाई सञ्चालन गर्न दिनुपर्छ, कस्ता व्यक्तिहरूले सञ्चालन गर्नुपर्छ भन्ने कुराको पनि एउटा निश्चित मापदण्ड बन्नुपर्दो रहेछ। उनीहरूको विगत हेर्नु पर्दो रहेछ, उनीहरूको ब्याकग्राउन्ड हेर्नु पर्दो रहेछ, कुन तहबाट उठेका व्यक्तिहरू यो क्षेत्रमा आइरहेका छन् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। एउटा वास्तवमा तस्करी गर्न पल्केकाहरू, माफियागिरी गर्न पल्केका र माफियाको माध्यमबाट धन आर्जन गर्नेहरूको हातमा आज शिक्षण संस्थाहरू सुम्पिँदाखेरि यो नियत हामीले भोग्नु परेको हो, यसमा दुविधा छैन। त्यसकारण यस्ता माफियाहरूले सञ्चालन गरेको माफियागिरीहरूको चङ्गुलमा रहेको शिक्षण संस्थाबाट हामीले धेरै अपेक्षा गर्ने कुरा भएन। यद्यपि त्यसको नियमन गर्ने काठमाडौँ विश्वविद्यालयले किन यो विषयमा हामीसँग पटक पटक सम्झौता भयो, हामीले भिसीसँग बसेर सहमति गरिसकेपछि वास्तवमा आन्दोलनलाई एक चरणमा टुङ्ग्याउनुपर्छ, अब यो आन्दोलन टुङ्गिएर यसले एउटा सार्थक निष्कर्षमा प्रवेश गर्यो भन्ने हामीलाई लागेर हामीले आन्दोलन केही हदसम्म टुङ्ग्याएको अवस्था थियो। तर यद्यपि त्यहाँ भएका जुन सहमति थियो त्यो विश्वविद्यालयले कार्यान्वयन गराउन सकेन। शिक्षा मन्त्रीज्यूको त मैले तपाईँहरूको बिचमा भन्नै पर्छ, यति धेरै पटक उहाँले निरीहता प्रकट गर्नुभयो। आफ्नै कार्यकक्षमा मन्त्रालयमा आफ्नो अध्यक्षतामा भएको बैठकमा भएका निर्णयहरू शिक्षा मन्त्रालयले कार्यान्वयन गर्न सकेन। त्यहाँ सहभागी भएको बैठकमै अत्यन्त उच्छृङ्खल ढङ्गबाट प्रस्तुत हुने त्यो कलेज सञ्चालकहरूलाई कारवाही गरेर एउटा कारवाहीको बाटोमा लग्न सकिएन। पछि हामीले अत्यन्त धेरै झकझक्यायौँ, अत्यन्त धेरै राज्यलाई तदारुकता देखाउनको निम्ति आग्रह गरेर ध्यानकर्षण गराएर जब राज्यले कारवाही गर्ने प्रक्रिया प्रारम्भ गर्यो त्यतिन्जेल ती कलेज सञ्चालक फरार भएर भागिसकेको अवस्था थियो। त्यसकारण शिक्षा मन्त्रालयले जुन ढङ्गबाट इनिसिएसन लिनुपर्ने थियो त्यो खालको त्यो समस्या समाधान गर्न लागेको तर्फ पनि हामीले देखिएन। त्यसकारण यो समस्या छ साथीहरू। अहिले निरन्तर ढङ्गबाट एउटा कि मेडिकल सेक्टरमा, मेडिकल क्षेत्रमा अध्ययन गर्न थालेको विद्यार्थीले निरन्तर ढङ्गबाट सडकमा रहेर 82 दिन 83 दिनसम्म आन्दोलन गर्नुपर्ने योभन्दा दुःखद विषयहरू केही हुन सक्दैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आज वास्तवमा यो फेरि एउटा यो सेक्टरका विद्यार्थी साथीहरूलाई एउटा अवसर पनि हो। हामीलाई यता कता लाग्ने गर्थ्यो कि वास्तवमा यो सेक्टरका विद्यार्थीहरूले यो राज्यलाई बुझ्न, यो समाजलाई बुझ्न, यो समाज बुझाउनुपर्छ, यो समाज चिनाउनुपर्छ, समाज कसरी बनेको रहेछ, राज्य कसरी चलेको रहेछ, राज्य कसरी बनेको रहेछ भनेर चिनाउनुपर्छ, त्यो हाम्रो दायित्व हो भन्ने गर्थ्यौँ। तपाईँहरूले आज यो समाजलाई बुझ्न सक्नु भएको छ, यहाँका मान्छेहरू चिन्न सक्नु भएको छ, यहाँको राज्यलाई तपाईँले बुझ्न सक्नुभएको छ। तपाईँको यो सङ्घर्षले तपाईँलाई जीवन पनि सिकाएको छ। यद्यपि यो आन्दोलनबाट थाक्नुहोस्, यो आन्दोलनबाट भाग्नुहोस् भन्ने मेरो कुरा होइन। आज तपाईँहरूले हामीलाई बोलाउनु हो, यो बिचमा साथीहरूले त अरू कति अपडेट हुनुहुन्छ मलाई थाहा छैन, तर म अथवा हाम्रो सङ्गठन यो बिचमा धेरै यो विषयहरूबाट धेरै अपडेट थिएन। त्यो हामीले भिसीसँग, काठमाडौँ विश्वविद्यालयका भिसीसँग बसेर सहमति गऱ्यौँ, त्यसपछि त्यसलाई फलो गऱ्यौँ, निरन्तर फलो गरिसकेपछि एउटा निष्कर्षमा पुग्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसपछि शिक्षा मन्त्रीज्यूले धेरै इनिसिएसन लिन खोज्नु भएको थियो। यद्यपि राज्य अब यस्ता गलत व्यक्तिहरूको, गलत माफियाहरूको चङ्गुलबाट बाहिर निस्किनुपर्छ, यिनीहरूको प्रभावबाट बाहिर निस्किनुपर्छ र यो समस्या समाधान गर्नुपर्छ भन्ने अहिले पनि हाम्रो धारणा छ। यसलाई यो नेपाल विद्यार्थी सङ्घको धारणा मान्नुहोस्, मेरो धारणा मान्नुहोस् र तपाईँहरूलाई म आन्दोलनरत विद्यार्थी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो निरन्तर साथ तपाईँहरूको बिचमा रहन्छ। हामी तपाईँहरूको मोर्चामा, आन्दोलनको मोर्चामा आएर सहभागी बन्नेछौँ र यो विषय तपाईँहरूले उठाउनु भएको जुन विषय छ, अहिले त यो शिक्षासँग जोडिएको विषय मात्र रहेन, तपाईँहरूको जीवन रक्षाको कुरा छ। हामी असुरक्षित भयौँ, हामी सुरक्षित हुन सक्दैनौँ भन्ने विषय उठाउनु, यो विषय हामीले मान्य गृहमन्त्रीज्यू कहाँ गृह मन्त्रालय भएको बैठकमा पनि राखेका थियौँ, शिक्षा मन्त्रीज्यू कहाँ पनि राखेका थियौँ। भिसी काठमाडौँ विश्वविद्यालयका उपकुलपतिले त यही विषयलाई लिएर यो अब अतिरिक्त शुल्क फिर्ता गर्ने, त्यो फिर्ता गर्ने कुरा मात्र होइन, विद्यार्थी त्यहाँ सुरक्षित हुन नसक्ने अवस्था भयो भने अरू कलेजमा स्थानान्तरण गर्ने विषयसम्म हामीलाई हाम्रा बिचमा उहाँले त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अब संयुक्त रूपमा हामी तपाईँहरूको साथमा भएर यी विषयहरू हिजो जे जे प्रतिबद्धताहरू आएका थिए, जहाँ जहाँबाट आएका थिए, चाहे कुलपतिज्यूबाट होस्, चाहे सहकुलपतिज्यूबाट अथवा उपकुलपतिज्यूबाट, अरू राज्यका जिम्मेवार निकाय अथवा यो चिकित्सा शिक्षासँग सम्बन्धित निकाय चिकित्सा शिक्षा आयोगबाट भएका प्रतिबद्धताहरू र सहमतिहरूलाई एकचोटि फेरि पुनरावलोकन गर्न, उहाँहरूलाई झकझक्याउनको निम्ति हामी संयुक्त रूपमा तपाईँहरूको बिचमा जाउँ। त्यसको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूको साथमा हामी पनि जान्छौँ, हाम्रो पूर्ण एक्यबद्धता छ। र अन्तिममा मैले भन्न छुट्याएँ होला, चिकित्सा शिक्षा आयोग जति गैर जिम्मेवार ढङ्गबाट अहिले यो वास्तवमा यो सबै विषयको निराकरण गर्नुपर्ने चिकित्सा शिक्षा आयोगले हो। आफूले निर्धारण गरेको शुल्क कार्यान्वयन गर्न नसक्ने योभन्दा लज्जास्पद विषय के हुन्छ? त्यसकारण जसले हिजो आफ्नो ठाउँबाट आफू संलग्न भएर आवश्यक निर्णय गराउनु भयो, त्यो निर्णय कार्यान्वयन गर्ने दायित्व उहाँहरूको, चाहे त्यो शिक्षा मन्त्रालयको होस्, चाहे त्यो चिकित्सा शिक्षा आयोगको होस्, चाहे विश्वविद्यालयको होस्, त्यहाँदेखि यी सबै निकायहरूको ध्यानाकर्षण गराउने र फेरि तिनीहरूतर्फ केन्द्रित गरेर आन्दोलन गर्ने, यो आन्दोलन त्यतातिर मुखरित हुनुपर्छ। तपाईँहरू त्यतातिर जान, त्यतातिर लाग्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र फेरि पनि हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट, समग्र विद्यार्थी आन्दोलनको तर्फबाट तपाईँहरूको आन्दोलनमा हाम्रो एक्यबद्धता मात्र होइन, हाम्रो साथ हुनेछ। हामी भौतिक रूपमा तपाईँहरूसँग सँगै हुनेछौँ। यसलाई सार्थक निष्कर्षमा पुर्याएर मात्र टुङ्ग्याउनु हुनेछ। यही आग्रह गर्दै आज बोलाउनु भयो, आफ्ना भनाइहरू राख्ने अवसर, हाम्रो धारणा, आफ्नो धारणा राख्ने अवसर दिनुभयो। यहाँहरूको प्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।